आएछ। ओहो, सानो भइ नै आएछ।
ढुङ्ग्रो खाँदैछ है। अब ढुङ्ग्रो खाएर पेटमा फुलाएर अब माछा भन्ने ऊ त्यहाँ थाप्दैछ, माछा पर्छ। हेलो नमस्कार, झोरले स्वागत छ मधु थापा युट्युब च्यानलमा। आज चाहिँ हामी माछा मार्न हिजोको भिडियो पक्कै पनि हेर्नुभयो होला। हामीले हिजो रड किनेर ल्याएको थियो र अहिले चाहिँ माछा मार्न चाहिँ हामी तिनजना जाँदैछौँ। म तपाईँहरूलाई देखाउँछु को को जाँदैछ भन्ने कुरा चाहिँ म देखाउँदैछु। हेलो कहाँ जाँदैछ हामी?
हेलो हेलो, हामी आज फिसिङ गर्न जाँदैछौँ पोइन्ट इङ्ल्यान्ड।
के के लिनुभएको छ?
यसमा छ फिसिङ गर्ने आइटमहरू श्रिम्प, पानी।
ए
म त दुइटा मात्रै भएछ, पछाडि आइपुगेछ सबै बाँकी।
ठिक छ ठिक छ। यता अर्को हुनुहुन्छ। हेलो, कहाँ जाँदै हुनुहुन्छ?
हेलो, हामी फिसिङ गर्न रड किनेर ल्यायो, जानै पऱ्यो नि होइन।
फिसिङ? कति किलो मार्छ होला यसो अन्दाज गरौँ। तर यस्तो हुँदो रहेछ, अब नेपालमा बस्नेहरूले चाहिँ यो विदेशमा आएर भ्लग बनायो भने चाहिँ खासै वास्ता नगर्दो रहेछ कि। अलि यो त विदेश गए के हेरिदिने यसको भ्लग भन्ने कुरो हुँदो रहेछ। अब नेपालमा बसेर अब आफ्नै गाउँठाउँतिर बसेर यताउति गरे भए चाहिँ मान्छेले अलि फलो र सब्सक्राइब गर्दो रहेछ है। नत्र विदेशमा भएपछि अब त्यही है काम छैन ए मुला भन्दो रहेछ क्या। त्यही भएर साथीहरू मेरो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले जे जस्तो भए पनि अब है सब्सक्राइब गर्नु पऱ्यो। त्यही हो, अब राम्रो राम्रो भिडियो चाहिँ अब यसरी नै देखाउनेछौँ। अगाडि हुनुहुन्छ
हेलो,
Miss Thapa, Mrs Thapa,
Mankumari Thapa, उहाँ चाहिँ मेरो तरुनी हुनुहुन्छ, बुढी चाहिँ होइन फेरि।
यहाँ हुनुहुन्छ,
यहाँ हुनुहुन्छ
Miss Thapa,
miss Thapa,
disturb नगरौँ होला,
disturb नगरौँ होला यता चाहिँ।
अनिसा ठाडा,
ड्राइभ गर्दै।
मिस थापा हो, मिस थापा।
अनिसा ठाडा मगर। यहाँ हुनुहुन्छ मनकुमारी पाटा,
बाटो।
म स्वयं मधु पाटा है त। आज चाहिँ फाइनली गाइस अहिले चाहिँ हामी फिसिङ एरियामा आइपुगिसक्यौँ र अहिले देख्न सक्नुहुन्छ अगाडि मिसहरू झर्दै हुनुहुन्छ। फर्स्ट टाइम हो कि के हो?
म यो समुद्रमा फर्स्ट टाइम।
फर्स्ट टाइम हो? जाडो हुन्न के लाग्छ अहिले?
तर सानो है पार्क।
फर्स्ट टाइम हो कि के हो?
फर्स्ट टाइमै हो फिसिङ गर्नको लागि हजुर।
फर्स्ट टाइम हो? हुन्छ ल, अहिले चाहिँ हामी यही समुद्रमा माछा मार्ने, कति मारिन्छ।
अब
ए चरा यसो खिचौँ है। यहाँको चाहिँ झारै फुल हुने कि है।
बन्दुक हो क्या?
बन्दुक त हो यो माछाको लागि हो, अरू बन्दुक हुन्छ चराको लागि, यो चाहिँ माछाको लागि
आउँछु त, गएर आउँछु
हुन्छ। यो साइडमा चाहिँ अलिक टाढाबाट खिच्छ 0.5मा। भ्यू देखाइदिए यताको सबै भ्यू। केही बोल त।
पार्क चाहिँ ठुलै रहेछ कि लास्टै।
पाँच,
पार्क के
म त पाँच भने जस्तो लाग्यो।
तपाईँलाई पाँदै आउँछ, तपाईँलाई पाँदै
ऊ त्यहाँबाट टिकटक खिचेन म टक्कै हिँड्नु भयो।
सुन्नु त।
ल फाइनल्ली यो सेटअप गरेर भ्याएँ होइन।
सेटअप गरेर भ्याएँ। तर
अब भयो भएन थाहा छैन है। फर्स्ट
अहिले चाहिँ माछा मार्ने क्रममा हामीले चाहिँ भोक लाएर हामी चाहिँ यसलाई के भन्छ, ढुङ्ग्रो खाँदैछ है। अब ढुङ्ग्रो खाएर पेटमा फुलाएर अब माछा भन्ने ऊ त्यहाँ थाप्दैछ, माछा पर्छ कि पर्दैन।
खाएको थियो अघि खाना त, त्यही 10-12 किलोकोले खाएको थियो होला, चुटाएर गयो। यहाँ छ झिँगो, माछाको, त्यो माछाको यो मान्छेको के छ अरू? ए सुन्तला रहेछ, वाइ वाइ चाउचाउ रहेछ, पानी रहेछ है। यस्तै छ अब माछा।
मान्छेहरूले छ है कि छैन? होइन होइन,
मान्छे भित्र भयो मात्रै।
तान्दा त खतरा छिटो तान्नुपर्छ होइन?
दायाँ दिउला यो गाला बायाँ दिउला। अहिले चाहिँ माछा हामीले एउटा सिङको नि भाँचिएन माछा। अहिले चाहिँ अब हामी एकछिन अब टिकटक बनाउनेतिर जान्छौँ।
हामी चाहिँ यहाँबाट अर्को ठाउँमा जान लाग्यो।
पाइएन,
यहाँ चाहिँ माछा पाएन।
पाइएन।
अब लट्ठी फालिदिन्छ,
पर फाल्यो भने है।
डुब्छ भनेर होला नि पर। लट्ठी ल्यायो।
मान्छे त ह्यान्डसमै हो, तर के गर्नु, पोतो आयो यी घामले। अब यस्तो घाममा हिँडेपछि अब यो घामले स्क्रिनलाई खराब गर्दो रहेछ, त्यो एउटा पोतो निस्किहाल्छ कि। अब तपाईँहरूसँग पोतोको उपचार गर्ने केही ऊ छ भने तपाईँहरूले भन्नु होला है त। पोतोको उपचार गर्नको लागि के गर्नुपर्छ? ड्रोन उडा जस्तो उडाइदिन्छु म यो। फेरि जङ्गल किन भयो त भन्ने विषयलाई अगाडि बढ्दाखेरि चाहिँ यो जङ्गल चाहिँ बिरुवाबाट भयो अरे। अनि बिरुवा कसरी भयो भन्ने कुरा चाहिँ बिरुवा चाहिँ त्यो सानो सानो बियाबाट भयो अरे भन्ने विषय चाहिँ उड्यो। के हुन्न
त्यो त होइन।
हो, हामी चाहिँ जङ्गल जङ्गल।
कहाँ गर्ने
जाउँ।
हिँड्नु न मन जाने।
आम्मामा उतै पुग्यो।
अब समाएर बस्नु पऱ्यो कि है, कता कता दूरी
छ त्यही
आयो ठुलोले
ल म यता बस्छु।
छिटो ढिलो गर त मान्छे।
गरेछु।
ल ल
आयो ढिलो गर है।
यता गयो, यता गयो। ओइ।
गएछ।
ऊ आएछ, ओहो, सानो भयो नि आएछ। यो चाहिँ बढेन है समुद्र। आमा, यहीँ आएको हेर न, पानी कस्तो है, झन् ठुलो भयो है। फेरि आयो अरे है माछा, माछा आयो अरे है।
अब चाहिँ घोगी टिप्दैछ यिनीहरूले। घोगी खाना चाहिँ खाँदैन, तर तिनीहरूले चाहिँ टिप्दैछ है। देख्न पनि सक्छौँ हामी घोगी।
जम्मा गरेको।
हामीले चाहिँ यहाँ घुङ्गी पनि टिपेको थियो, तर के गर्ने, फालिदिने होला खान सकेन नि त।
यहाँ छपक्कै पाएको थियो, तर यो चाहिँ खाँदैन हामीले, त्यही भएर छोडिदियो सबैले। अनि माछा चाहिँ लगभग 1 किलो जति मार्यो, 1 किलो मार्यो। अब त्यो धेरै भएन, 1 घन्टा 2 घन्टामा। अब भराइसम्म बस्यो भए त मार्थ्यो होला 10-12 किलो। अहिले चाहिँ हामी घरतर्फ जाँदैछौँ है साथीहरू। के गर्नु, परदेशी जिन्दगी यस्तै हो। पानी पनि परेको थियो यस्तो। आहा, क्या दामी भ्यू देखेको यो घरहरू।
ब्याक टु समुद्र। कस्तो राम्रो देखेको, यो सबै क्लिन भएर यो सिसा।
चाहिँ दामी देखेको। सेतो सेतो गाडीहरू, कालो कालो गाडीहरू सबै छ।
कस्तो राम्रो देखेको।
सर भ्यू हेर्न सक्नुहुन्छ, खतरा खतरा देखेँ। यता छोटो छोटो पानी जहाजहरू हुन्छ। गर्मीमा नि ठिक हो।
टोपी लाएर आउनु पर्छ क्या है।
टोपी, ज्याकेट, दुई तिनवटा ज्याकेट होइन, त्यस्तै लाएर झ्याम्म।
मलाई त यता त न्यानै भएको थियो, एउटा टाउकोमा चाहिँ।
ज्याकेट त ठिक छ यो।
यहाँ यस्तो छ, यस्तो हेर्ने ठाउँ छ यहाँ
पछि
गार्डनहरू।
यस्तो फालेर।
टाइम पास के।
टाइम पास।
के को
हामी चाहिँ घोगी टिपेको चाहिँ टाइम पास गरेको कस्तो रमाइलो।
अब टाइम पास खाने चाहिँ होइन होइन फेरि।
छेउमा घर है हिँड्ने ठाउँ।
चितवनको 12 जिल्लाको आफगारी जस्तो छ यो। खेल्ने ठाउँ। आज भिडियो चाहिँ दह्रो गऱ्यो है, होइन? दिनैभरि भिडियो गरेपछि अब मेमोरी नै फुल भइसक्यो होला, अब जिबी फुल भयो।
अघि 7 मिनट देखाएको थियो, 6 मिनट हेर्नु त होइन भित्र।
यता।
फुलहरू त सबै छुट्यो त। अहिले चाहिँ हामीले दुईवटा माछा लिएर आयो, यो आधा आधा किलोको छ होला है साथीहरू। 2 घन्टा मारियो, दुईवटा माछा मारियो, अरू धेरै फुस्क्यो, 9-10वटा फुस्क्यो। अहिले चाहिँ हामीले दुईवटा लिएर आएँ र यो चाहिँ झोल बनाएर खान एकदम ठिक हुन्छ है।
यति भन्दै मेरो भिडियो इन्ड गर्न चाहे। हस् त, धन्यवाद, बाई बाई।